आऊ आऊ किन आऊ। ए माया आलु त बिजोग हुँदैछ। आलुको बिजोग भएछ। ओह ओह, मेरो छोरीको हात ठोक्यो, छोरीको हात ठोक्यो, आमै नाना भम। आज म आलुलाई बजाइदिन्छु होला है, मादल बजाए जस्तो हुन्छ है। नानी लिएर आऊ है। अर्को अर्को पानीसँग मात्रै ल्याउन, पानीसँग हौ। के के हो? एउटै लगाइदे। भाग्यो नि। के माथि चौचौले त त्यता चौचौ। अह, मेरो आइडियाले खतरा आगो भयो। तिमीहरू माथि गएपछि छुर्पीमा ऋण लाग्छ हौ भन्दै थिएँ, साँच्चीकै लाग्छ। मेरो 11,000, जिनाको 12,000 छ कि 13,000। छुर्पी
बिजोग भइरहेको थियो अस्ति नै मैले तँलाई भनेको किन।
पाक्यो आलु, मजाले पाकेछ।
को बसिरहेको छ?
खम्बा काट्ने गएको छ।
यो छुर्पी चुटेर चुटेर बिजोग भइरहेको छ मेरो। सुकाइरहेको लुतु त तन्किँदै झर्दैछ, सुकिन थियो प्वाटमा चुटेर भुइँभरि कुखुराले खाएर।
छुर्पीहरू
त्यो भुइँमा झट्ट आलु नाच्छ कुखुराले। कसको घोडाको यस्तो चाहिँ बनाएको त पातलो न पातलो बस्ने चाक उठिहाल्छ नि त्यसले। एउटा घोडा किन्नु पऱ्यो भनेको होमस्टेको नथ कि छैन।
म भोलि आउँछु है दाजु छुर्पी लिन। दाजु
हल्का सुक्यो।
ए पिसी खानु नि। खैबरी आउँछु, पाकिहाल्छु नि। आलु खाऊ न छोरी।
मसला ल्याउनु त। ओ लेलेको
कहाँ खाइस्? आई भ्यारा मुटीका खाएको थिएँ। आलु नि बजाउ। आलु चाँदनी जस्तोको जस्तै त। अझ केटीहरूले ढिलो खुवाउने भयो सबैलाई न। म त हेर्ने जान्दिनँ नै, यस्तोले त दाबिलोले मात्रै दाबिलो। यहाँदेखि यति लामोसम्म छ।
यति यति लामो छ मेरो सिङ्गापुर।
त्यतैबाट झन् साउरी छैन होला भने त्यतैबाट गएको त भरे त झन् त्यो यत्रो देश सिंहको कपाल।
कालो गाई होइन त मेरो।
त्यो भन्नुको लाग्दो रहेछ।
नानी गर्दैन गर्दैन, फेरि जलजलैतिर जाँदैछ त, बाटै बाटो त तलबाट सट्टै जलजलै छिर्छ। जल्दै जलजलैतिर गाँस्छ नि त कति हिराको।
त्यही भएर त अल्छिन्छ त बोजू।
यहाँ आगो छेक्नुलाई नि भनेको के गर्नु, मार्यो नि आगोले नि लै लै।
बिस्तारै किलो चाहिँ ठोकेर मर्ने। कट्टु तानिदिनु? अँ
दाजु उसको कट्टु मिलाइदिनु न भित्रको, त्यसो भुँडी दुख्दैछ र त्यहाँ छिर्छ भने।
अँ भन न, अँ भन, अँ खोइ
ठुलो भयो नानी, ठुलो भयो दाउरा यो पर राखेर अलिक यत्रो यत्रो ले न, ल जा, यत्रो यत्रो लिएर आइज ल, यत्रो ले न ठुलो हो, यत्रो ले, यत्रो ले न जा, हो हो यत्रो ले, हो यत्रो जा त जा, आउँदैछ।
अलिक मार्न
वा त्यो सास गयो भने चाहिँ कसको जिम्मा?
मेरो जिम्मा।
त्यो माथि त छ, त्यो माथि त। यस्तो थाहा भएको भए म अस्ति नै खान्थेँ छेत्रीको पनि।
स्पन हो, खतरा छ त स्पन।
हाम्रो चाहिँ सानो
सानो चम्ची त ठुल्ठुलो भयो।
के चलाउँछु नि, चलाएको अलिक थाल ठुलो भएछ हौ। म जानुपर्ने नि त त्यहाँ।
किन किन
त्यहाँ चौचौ पकाउँदै छैन, चौचौ मान्छे चौचौ भने बिचमा कुकुर बाँधिराखेको छ
के पकाउँदै अहिले?
बाटो गरेर।
ठिकै। उता जाए, उता जान। यो कहाँ गयो चिम्टा?
पुरा पस्ने मान्छे नि।
ए भुकमाया
भात पाक्यो?
साँच्चै छ।
दियो भात खाउँ, भोक लाग्यो।
मेरो छोरी फेरि नै हग्दैछ, भरे खराब हुन्छ बा।
चाख्नु त।
कस्तो कस्तो भयो।
ए यहाँ त पल्टिँदै रहेछ ढिँडो। ए यो धुवा पनि। खान्छस् त ल। आमा काम त गरेकै त हौ।
के गर्दैछ? आइज न माम खानु छिटो नानी।
यसरी भात।
तब मैले
छोरी
अलि ढिलो खाउँ त कस्तो हुँदो रहेछ।
तेरो दिदीहरू चाहिँ कहिले आउँछन् कि आउनु आउने अरे। अलिक गिलो भएछ नि।
आया ढिलो खाँदा त दुख्यो त पेट।
धेरै पछाडि खा गर्ने नि। तातो भयो। त्यसो मामा ए
चिन्नुहोस्।